पल शाह त्यस्ता व्यक्ति हुन् जोसँग कुनै समय डेरा भाडा तिर्ने पैसा नहुँदा घरबेटीले निकालिदिएका थिए। अनामनगर, रत्नपार्क, पुतली सडक, बागबजार क्षेत्रमा उनले समोसा, जेरी, आलुचना, चिया लगायतका खाजा खाँदाको उधारो तिर्न अझै बाँकी छ। अहिले उनी यही सडकमा आफ्नै कार हुइक्याउँछन्। विभिन्न समयमा उनका प्रेम सम्बन्धका विषयमा मिडियाहरूमा गसिप पनि चलिरहन्छ। उनको केही मोडल तथा नायिकाहरू बीच पनि अफेयर चलिरहेको बताइन्छ। तर ती चर्चा भएका युवतीहरूसँग बसेर एक कप पनि कफीसम्म नपिएको पल बताउँछन्। दर्शकबिन, आज हामी नेपाली चलचित्रका अहिलेका सर्वाधिक सफल र व्यस्त नायक पल शाहका जीवनका सम्पूर्ण भोगाईहरूको कुरा गर्नेछौँ। कृपया भिडियो पुरै हेर्नुहोला र पल शाहको सङ्घर्षदेखि सफलताको कथा थाहा पाउनुहोला। र यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला ताकि हामीले हालेको भिडियो सबैभन्दा पहिले तपाईसम्म आइपुगोस्। नेपाली मनोरञ्जन दुनियाँका नायक तथा मोडल हुन् पल शाह। म्युजिक भिडियोबाट अभिनय यात्रा सुरु गरेका शाह पछि चलचित्र क्षेत्रमा लागेका हुन्। उनी नायक भन्दा पनि मोडलका रूपमा बढी परिचित छन्। उनको व्यक्तित्व र सुन्दरताका कारण नेपाली चलचित्र जगतमा छोटो समयमा नै लोकप्रियता कमाएका छन्। उनले व्यक्तित्व र सुन्दरताका कारण नेपाली चलचित्र जगतमा छोटो समयमा नै लोकप्रियता कमाएका छन्। नेपाली चलचित्रका अहिलेका सर्वाधिक व्यस्त कलाकार पल शाहको जन्म विक्रमसम्म 2046 साल भदौ 30 गते दाङको रामपुरमा भएको हो। उनको वास्तविक नाम भने पूर्णविक्रम शाह हो। उनका बुबा स्थानीय राजनीतिज्ञ हुन् भने आमाले पसल चलाउनुहुन्थ्यो। उनको बाल्यकाल दाङको रामपुरमै बितेको थियो। स्थानीय गङ्गा उच्च माविमा स्कुले जीवन बिताएका उनी उच्च शिक्षा र अवसरको खोजीमा काठमाडौँ हानिएका हुन्। 16 वर्षको उमेरमा चलचित्रको एडिटर बन्छु भनेर घरमा विद्रोह नै गरेर काठमाडौँ छिरेका पूर्णविक्रम काठमाडौँ छिरेपछि भने पल भए। उनका बुबा जिल्लामा समाजसेवी र राजनीतिज्ञको रूपमा परिचित छन्। बुबाको चाहना थियो छोरो सेकेन्ड लेफ्टिनेन्ट बनोस्, तर जिद्दी छोरोले आफ्नो हट छोड्दै छाडेन। उनलाई फिल्म एडिटर बन्नु थियो। लामो समय बाबुसँग उनको राम्रो बोलचाल पनि भएन। पल शाह सानो छँदा उनको घरमा टेलिभिजन थिएन। छिमेकीको घरमा टेलिश्रृङ्खला हेर्न जान्थे। टेलिश्रृङ्खला सकिएपछि कलाकार र प्राविधिकको नाम आउँथ्यो। त्यही उनको छिमेकी दाईको नाम पढेका थिए उनले, जो नेपाल टेलिभिजनमा भिडियो सम्पादक थिए। गाउँभरि ती दाईको खुबै प्रशंसा हुन्थ्यो। उनको मनले सोच्थ्यो, प्रशंसा कमाउन त सम्पादक पो हुनुपर्ने रहेछ। उनले भविष्यमा के बन्ने भन्ने बारे उति दिमाग खियाएनन्। सम्पादक बन्ने सपनामा ल्याप्चे लगाइदिए। 9 कक्षातिर पढ्दा उनको योजना बुनेको थियो, काठमाडौँ गएर ती दाईलाई भेट्छु, सम्पादक तिनैले बनाइदिन्छन्, त्यसपछि त नामको के दुःख। एसएलसी सकिएपछि उनको यो निर्णय उनले बुबालाई सुनाए। तर जसरी भए पनि छोरो सेकेन्ड लेफ्टिनेन्ट हुनुपर्छ भन्ने सोचेका उनका बुबाले त्यो कुरा मान्दै मानेनन्। तर पूर्णविक्रमले जिद्दी गरे, मान्दै मानेनन्। घुर्की देखाएर दुई चार छाक भात छोडिदिए। नाम कमाउने भोकको अघि पेटको भोकले के जित्थ्यो र? अन्तत बाबुले काठमाडौँ जाने अनुमति दिए। काठमाडौँ पुगेपछि सानीमाको छोरासँग बस्न थाले पल। बिहान कलेज पढ्थे, दिउँसो अर्को सानीमाको छोरा नितिन चन्दको अफिसमा पुग्थे। नितिन चन्द पहिले भिडियो सम्पादक थिए, अहिले चलचित्र निर्देशक भइसकेका छन्। चन्द उति बेला म्युजिक भिडियो सम्पादन गर्थे। पूर्णविक्रम उनको छेउमा बसेर सम्पादन गरेको हेरिरहन्थे। चन्द साउकोमा काम गर्ने भएकोले पलले कम्प्युटर छुनसम्म पाउँदैनथे। सम्पादनको काम राति अबेरसम्म हुन्थ्यो। साउ सुतिसकेपछि मात्र उनको हातले कम्प्युटर छुन पाउँथ्यो। दाइले सम्पादन सिकाइदिन्थे। यसरी एक वर्ष लुकी लुकी सम्पादन सिकेका पलले म्युजिक भिडियो सम्पादन गर्ने ठाउँमा जागिर पनि पाए। 4 महिना जति काम गरेका थिए। कम्पनी मालिक नै फरार भइदिएछ। उनले तलबसम्म लिएका थिएनन्। त्यति बेला त हिम्मत भए पो माग्नु। पल सम्झिन्छन्, उता घरमा आफूले काम गर्न थालेको र अब खर्च पठाउनु पर्दैन भनेर मक्ख पारेको थिएँ। फोनमा सन्चो बिसन्चो बाहेक कुरा नहुने बुबा चाहिँ उनीदेखि कति खुसी थिए उनलाई थाहा थिएन। उनको अनुमान पक्कै खुसी थिएनन् होला। त्यसपछि उनले नेपाल टेलिभिजनको एउटा कार्यक्रम सम्पादन गर्ने काम पाएका थिए। तलब थियो 3500 रुपैयाँ। जब उनको नाम नेपाल टेलिभिजनमा आउन थाल्यो, बाबुमा पनि खुसीको लहर छायो। 2 महिना त्यहाँ काम गरेपछि तराई टेलिभिजनमा काम गर्न थाले। भर्खरै खुलेको टेलिभिजनमा आकर्षक तलब पाउने भएपछि उनी त्यता लहसिएका थिए। 11 महिनासम्म तलब नदिएपछि उनी हिस्सा पर्नुको विकल्प थिएन। कहिलेकाहीँ फाटाफुट्ट म्युजिक भिडियो सम्पादन गरेर काठमाडौँमा टिक्थे। त्यो पनि कतिले पैसा नदिई फरार पनि हुन्थे। तराई टेलिभिजनमा काम थाल्नु अघि उनले +2 सकिसकेका थिए। कमाइ पनि राम्रै हुन थालेपछि छुट्टिएर छुट्टै कोठामा बस्न सक्ने भएका थिए। केही समयपछि त उनले आमा र बहिनीलाई समेत काठमाडौँ ल्याए। कोठाबाट फ्ल्याटमा सरे। तराई टेलिभिजनले 11 महिनासम्म तलब नदिँदा उनी फ्ल्याट भाडा समेत तिर्न नसक्ने भए। फुर्सद मिलाएर गरिएको कामबाट जसोतसो खर्च टार्थे। कहिले साथीसँग मागेर चलाउँथे, कहिले त उनको खल्तीमा खाजा खाने पैसासम्म पुग्दैनथ्यो। खाजा खाइवरी पैसा निकाल्दा कहिले 20 रुपियाँ नपुग्ने त कहिले 5 रुपियाँ नपुग्ने। यसरी उनले थुप्रै ठाउँमा उधारो खाजा खाएका छन्। धेरै पटक उधारो भएपछि साउको आँखा छल्न वैकल्पिक बाटोको खोजी गरेका छन्। साथीको बर्थडेमा समेत जाँदैनथिए, कारण उपहार किन्ने पैसा हुँदैनथ्यो। करिब एक वर्ष उनले यस्तै समस्यामा आफूलाई गुजारे। आमा र बहिनीलाई भने यो दुःख कहिले देखाएनन्। फ्ल्याटबाट निकालिँदा उनले आमालाई बहाना बनाएका थिए, पैसा तिर्न सकिएन, केही महिना सानो कोठामा बसौँ। बाबुलाई भन्न सक्ने कुरै थिएन, किनकि त्यो उनी आफैले रोजेको काम थियो। सङ्घर्षका क्रममा आर्थिक अभाव मात्र एक्लो विजेता रहन सक्दैन। उनले आर्थिक अभावलाई परास्त गरी छाडे जब म्युजिक भिडियोमा अभिनय गर्ने अफर पाए। मैले कहिले भिडियोमा अभिनय गर्ने सोचेको थिइनँ, पल आफ्नो सङ्घर्षका दिन सम्झन्छन्। म्युजिक भिडियो सम्पादन गर्दा मलाई निर्देशक र मोडलको कति काम चित्त नै बुझ्दैन थियो। सम्पादन गर्दै गर्दा मोबाइलले खिचेर आफै अभिनय गर्थे र युट्युबमा हाल्थे। धेरैले त्यो रफ काम मन पराएछन्। विज्ञान राईले मलाई तिम्रो यादमा रुन्छु अचेल भिडियोमा अभिनय गर्ने अफर ल्याउनु भयो। मलाई लाग्छ भगवानले मलाई त भिडियो खेलेर बाँच भनेर अभिनय गर्न लगाए। उनलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। दोस्रो गीत को होला त्योमा अभिनय गरेपछि गीतको बोल जस्तै पलको बारेमा नै सोधखोज हुन थाल्यो। को होला त्यो पल? हनीबनीमा अभिनय गरेपछि भने पल म्युजिक भिडियोमा उदाए। पूर्णविक्रम शाह पल नाममा उदाएको भने अलि पहिले हो। मेरा साथीहरू कोही ज्याक्की, कोही रक्की, कोही पिङ्की नामका थिए। पल आफ्नो नाम फेरिँदाको कथा सुनाउँछन्। सानीमाको छोरा नितिन चन्दले एक दिन भन्नुभयो, पूर्ण अब तिमी आफ्नो नाम फेर। उहाँले नै नाम सुझाउनु भयो पर्ल, जसको अर्थ हुन्छ मोती। तर पर्ल नाम उच्चारण गर्न अप्ठ्यारो भएपछि मेरो नाम पल हुन गयो। नेपाली म्युजिक भिडियोमा पल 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 हिट भइरहेका थिए। राजनीतिका लागि दाङ नछोडेका उनका बाबु पनि उता छोरोको कारण हिट हुन थालेका थिए। त्यसपछि बाबु छोराको सम्बन्ध बिस्तारै सुमधुर हुँदै गयो। काठमाडौँको बसाइ पनि सजिलो हुँदै गयो। 3 वर्षमा करिब 200 म्युजिक भिडियो खेलेर उनी चल्ती र महँगा मोडल बने। पलले गाडी किने, महँगो फ्ल्याटमा आमा र बहिनीलाई सारे। यसैबीच उनलाई चलचित्रको अफर आयो। चलचित्रमा अभिनय गर्ने कहिल्यै नसोचेका पल पहिलो चलचित्रबाटै फिल्मी वृत्तमा चिनिए। दोस्रो चलचित्रले पनि उस्तै साथ दियो। पहिलो र दोस्रो दुवै चलचित्रमा लभर बोयको भूमिकामा देखिएका पल तेस्रो चलचित्र जोनी जेन्टलम्यानलाई अर्को ठूलो परीक्षा मान्छन्, जसमा उनी एङ्ग्री बोयको भूमिकामा देखिए। यो चलचित्रले पलको जीवनमा किन पनि विशेष अर्थ राख्छ भने यसलाई उनका दाई नितिन चन्दले निर्देशन गरेका हुन्, जसले पललाई भिडियो सम्पादन सिकाएका थिए। करिब 200 म्युजिक भिडियोमा अभिनय गरेपछि चलचित्र नाइ नभन्नु ल 4बाट चलचित्रमा डेब्यू गरेका उनले त्यसपछि म यस्तो गीत गाउँछु र जोनी जेन्टलम्यान खेले। पहिलो चलचित्रबाट उनी क्लिक भए। दोस्रो चलचित्रबाट उनले फर्मुला फिल्मका पारखीहरूबाट राम्रै प्रतिक्रिया पाए। समयसँगै दर्शकको मनोविज्ञान बदलिरहेको हुन्छ। दर्शकहरू नयाँ नयाँ शैली चाखिरहन चाहन्छन्। समयअनुसार नफेरिने कलाकारलाई दर्शकले किनारा लगाइदिन धेरै सोचिराख्नु पर्दैन। म यी सबै कुरा बुझेका निर्देशकसँग मात्र काम गर्छु, पल भन्छन्। मैले सुदर्शन थापासँग काम गरेँ। उहाँलाई सङ्गीतको सवालमा यस्तो ठाउँमा यस्तो गीत चाहियो, यस्तो बाजा चाहियो जस्ता साना साना कुराहरू पनि थाहा छ। जो मान्छे स्पष्ट उद्देश्य लिएर आउँछ उनलाई टिक्ने चुनौती छैन। म राम्रो निर्देशकसँग काम गर्छु भने यो समय मेरा लागि चुनौतीपूर्ण छैन। पललाई डर नै नभएको भने होइन, अब त्यो डर केही मत्थर भएको छ। कुनै समय यस्तो थियो, नेपाली चलचित्रका अधिकांश हिरो म्युजिक भिडियो र मोडलिङबाट भित्रन्थे। गोरो अनुहार, गठिलो शरीर, न दुब्लो न मोटो, दारी कपाल मिलाएर काटेको, यस्तै यस्तै मान्यता थियो हिरो हुने। उसले नाच्न जान्नै पर्थ्यो, हाँस्न जान्नै पर्थ्यो। अभिनयमा पनि उनको निश्चित शैली हुन्थ्यो। सभा समारोहमा देखिँदा पनि ऊ हिरो नै देखिनु पर्थ्यो। त्यो परम्परागत मान्यताभन्दा बाहिर पर्ने जो कोही हिरो हुन लायक ठहरिँदैन थियो। कहीँ कतैबाट हिरो भइहाले स्वीकारिँदैन थियो। जब लुट आयो, परम्परागत मान्यतामाथि प्रश्न मौलाएर गयो। हुन त वैकल्पिक स्वरहरू उहिलेदेखि सुनिएका हुन्। लामो समयदेखि बहस गरिरहेका छिरिङ रितार शेर्पा, नवीन सुब्बा लगायतको समूहमा निश्चल बस्ने दिपेन्द्र के खनाल, रामबाबु गुरुङ, मनोज पण्डित, दीपक रौनियार, मिन भामहरूको समूह वैकल्पिक या अलग धारका अभियन्ता भएर निस्के। लुटपछि फेरिएको समयमा थिएटर शब्दले नै बढ्तै स्पेस पायो। वर्षौंदेखि थिएटरको बन्द घरभित्र अभिनय गरिरहेकाहरूले चलचित्रमा फुक्काफाल भएर अभिनय गरे। हिरोमा हुनुपर्ने उचाइ, अनुहार, बोलीचालीका परम्परागत मान्यता तोडिए। हिरो शब्दको ठाउँ एक्टरले लियो।
चलचित्र खेल्न चाहनेहरू पुतली सडक, बागबजार होइन, थिएटर भिलेज, मण्डला थिएटर, सुनिल पोखरेलको ज्ञ धाउन थाले। हिरो हुन पहिले मार्शल आर्ट, डान्स सिकेकाहरूको दिमागमा पनि थिएटर घुस्यो। यही समय उदयका अभिनेता हुन् पल शाह। चलचित्र क्षेत्रमा यो परम्परागत मान्यता फेरिँदै गर्दा यस्तै परम्परागत मान्यतामा अटाएका पल म्युजिक भिडियोमा दिनानुदिन हिट हुँदै थिए। सुरुवातमा गीत सङ्गीतको मोडलिङमा राम्रै जमे पनि तिम्रो यादमा रुन्छु अचेल बोलको गीतमा अभिनय गरेपछि सुरु भएको उनको अभिनय यात्रा एकपछि अर्को अवसरसँगै सफल बन्दै गयो। जो अग्ला छन्, स्माइल दिन जानेका छन्, स्टाइलिस छन्, अर्थात् फर्मुला हिरोका विविध विशेषता उनीसँग छन्। चलचित्र नाइ नभन्नुला चारमा उनी अचानक छानिएका थिए। त्यति बेलासम्म चलचित्र खेल्ने उनको कुनै योजना पनि थिएन। चलचित्र खेले पनि उनले त्यति गम्भीरताका साथ लिएका रहेनछन्। जब अवार्डहरू हात पर्न थाल्यो, म गम्भीर बन्नुपर्ने रहेछ भन्ने बोध भयो, पल भन्छन्। त्यसपछि मेरो दिमागमा चलचित्र नै बढी चल्न थाल्यो। अहिले त चलचित्र मेरा लागि बानी भइसकेको छ, पल भन्ने गर्छन्। पहिलो चलचित्रले अनायासै खुसी दिएको थियो। दोस्रो चलचित्रले पनि उनको भविष्यको बाटो नै निर्धारण गर्यो। म यस्तो गीत गाउँछु, मेरो करियरको टर्निङ पोइन्ट हो, पल सुनाउँछन्। मैले पहिले सोचेको थिएँ फ्लप भयो भने सोचौँला, चलचित्र क्षेत्र मेरा लागि ठिक रहेनछ। पहिलो चलचित्र नराम्रो भएको भए सायद दोस्रो चलचित्रमा म हुँदैन थिएँ होला। दोस्रो चलचित्रले चलचित्र खेल्ने नखेल्ने बारे निर्धारण गर्थ्यो। यो चलचित्र मेरो सपना थियो, अब ढुक्क छु, मैले सोचे जस्तै भएको छ, पल भन्छन्। पलले अहिलेसम्म अभिनयको औपचारिक कक्षा लिएका छैनन्। न उनी ऱ्यामबाट आएका हुन्, न फोटो सेसन गरेर भित्रिएका हुन्। उनले अभिनय जति सिके आफ्नो भिडियोको कमजोरी हेरेर सिके, त्योभन्दा बढी जीवनबाट सिके। मलाई जीवन नै अभिनय जस्तो लाग्छ, पल भन्छन्। म बाहिर जसरी बसिरहेको हुन्छु घरमा यसरी बस्दिनँ, बाहिर जसरी बोलिरहेको हुन्छु घरमा त्यसरी बोल्दिनँ। अर्थात् म हरेक ठाउँमा अभिनय गरिरहेको हुन्छु। म मात्र होइन, हरेक मान्छे अभिनय गरिरहेका हुन्छन्। जीवन नै चलचित्र अभिनयको ठूलो पाठशाला हो। मैले सङ्घर्षका दिनमा भोगेको अभावले मलाई धेरै खाले अभिनय गर्न सिकाएको छ। विभिन्न समयमा उनका प्रेम सम्बन्धका विषयहरूलाई मिडियाहरूमा गसिप चलिरहन्छ। उनको केही मोडल तथा नायिकाहरू बीच पनि अफेयर चलिरहेको बताइन्छ। आँचल शर्मासँगको सम्बन्धलाई लिएर मिडियामा बढी चर्चा हुने गरेको थियो, तर उनले असल साथीबीचको सम्बन्ध भएको तर्क गर्दै आए। म यस्तो गीत गाउँछु चलचित्रमा अभिनयपछि पूजा शर्मासँगको सम्बन्धले पनि चर्चा पाएको थियो। त्यसपछि पनि थुप्रै युवतीहरूसँग उनको चर्चा भयो, तर ती चर्चा भएका युवतीहरूसँग बसेर एक कप पनि कफी नपिएको पल बताउँछन्। अहिले पनि आफ्नो गाडी लिएर बागबजार, पुतली सडक, अनामनगरका सडकमा हुइकिन्छन् पल। उनका लागि त्यो फगत गाडी गुड्ने सडक होइन, त्यहाँ उनका सङ्घर्ष गर्दाका दिनका यादहरू छरपष्ट छन्। उधारो तिर्न बाँकी पसलहरू छन्, उधारो तिर्न नसक्दा लुकेर हिँडेका गल्लीहरू छन्, तर ती सबैले आफ्नो रूप फेरिसके। अहिलेको समयमा पल शाह महामारीका कारण थलिएका नेपाली जनताको घर घरमा पुग्ने गरेका छन्, राहत र सहयोग बोकेर। कहिले बाढी पीडितकोमा त कहिले पहिरोले घरै लगेका सँगै हुन्छन् सामाजिक कामका क्रममा। कहिले अक्सिजनको सिलिन्डर काँधमा त कहिले राहतका बोरा पिठ्यौमा बोकेर जनताका घर घर पुग्ने गरेका छन्। महामारीले थलिएको नेपाली समाजलाई बिस्तारै बिस्तारै उनले सहयोग गरिरहेका छन्, जो पलको रुचिको काम पनि हो। रिलमा मात्र होइन, अहिले रियलमै पनि हिरो हुन् भन्ने साबित भइसकेको छ पल शाहको। हार्दिक शुभकामना प्रिय कलाकार पल शाहलाई।